नेपाल राष्ट्र बैंकले अर्थतन्त्रलाई गतिशील बनाउने नीतिका साथ चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार बालुवाटारस्थित राष्ट्र बैंक सभा हलमा गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गरेका हुन्। सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजर राखी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको गभर्नर अधिकारीले बताए। त्यस्तै मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिइएको छ भने वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्था गरेको छ। आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय तादात्म्यता कायम गरिएको गभर्नर अधिकारीले दावी गरे। मुद्रास्फीतिलाई 5% हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिने उनले बताए। त्यस्तै उनले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्यका साथ मौद्रिक नीति ल्याइएको उनले बताए। मौद्रिक नीति मार्फत संस्थागत सेयर धितो कर्जामा तोकिएको अधिकतम सीमा खारेज गरेको गभर्नर अधिकारीले जानकारी दिए।
तथा वित्तीय संस्थाका लागि जारी गरिएको क्यापिटल एडेक्वेसी फ्रेमवर्कलाई अन्तर्राष्ट्रिय व्यवस्थामा गरिएको पुनरावलोकनको आधारमा परिमार्जन गरिनेछ। मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाउन एवं कर्जाको ब्याजदरमा प्रतिस्पर्धा कायम गर्न विद्यमान आधार दर सम्बन्धी व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय बमोजिमको व्यवस्था गरिएको छ। क. निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने। निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा राख्ने समावेश नगर्ने। निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये बासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने। निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081-82 को लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने। परिस्थितिजन्य कारणले कुनै व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई दृष्टिगत गर्दै तथा मौद्रिक नीति र समष्टिगत नियामकीय व्यवस्थाहरूबीच थप सामञ्जस्यता ल्याउने अभिप्रायले आर्थिक वर्ष 2081-82 को लागि देहाय बमोजिमको व्यवस्था गरिनेछ। क. पुँजी कोषका उपकरणहरू तथा नयाँ उपकरणहरू प्रयोगलाई प्रोत्साहन गर्ने। ख. असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने। कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई रु 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने। ब्याङ्क तथा वित्तीय संस्थाले टियर 2 क्यापिटल गणना गर्दा क्यापिटल एडेक्वेसी फ्रेमवर्क 2015 का व्यवस्थाहरूको अधीनमा रही कुल पुँजी कोष प्राथमिक पुँजी कोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टियर 2 क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने। उपरोक्त क देखि ङ सम्मका व्यवस्थाहरूबाट वित्तीय प्रणालीमा पर्ने असरलाई नियमित रूपमा अनुगमन गरिने। निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइने। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने व्यवस्था लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचना र कालो सूची सम्बन्धी निर्देशनमा आवश्यक पुनरावलोकन गरिने। विगत 2 वर्षमा अर्थतन्त्रमा देखिएको शिथिलताको अवस्थामा न्यून कर्जा प्रवाहको स्थितिलाई दृष्टिगत गरी देहाय बमोजिमको व्यवस्था गरिनेछ। चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 श्रावण 1 गतेदेखि लागू हुने समय गरी समयावधि थप गरिने। लघु घरेलु साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने।
रु 2 करोडसम्मको लघु घरेलु साना तथा मझौला उद्यम, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थपेर ब्याज निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिनेछ। प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था गरिनेछ। 2081 आषाढ मसान्तको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ। व्यावसायिक शिक्षा तथा अन्य आन्तरिक रूपमा अध्ययन गर्ने चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, अकाउन्टिङ जस्ता व्यावहारिक शिक्षा आर्जनको लागि ऋण उपलब्ध गराउन नेपाल सरकारले लिएको नीति तथा कार्यक्रमको आधारमा आवश्यक सहजीकरण गरिनेछ। नेपालमा खोलिएका परिवर्त्य विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमालाई वृद्धि गरिनेछ। विप्रेषण अप्रवाह, भ्रमण, व्यापार लगायतका क्रियाकलापलाई थप सहज हुने गरी सटै गर्न सकिने विदेशी मुद्राहरूको विद्यमान सूची पुनरावलोकन गरिनेछ। सुन आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। साथै चाँदी आयातको विद्यमान व्यवस्थामा समसामयिक पुनरावलोकन गरिनेछ। भुक्तानी प्रणाली। भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाहरूबाट गरिने कारोबारलाई थप पारदर्शी बनाई उक्त संस्थाहरूको संस्थागत सुशासन अभिवृद्धि गर्नका लागि भुक्तानी सेवा प्रदायक संस्थाहरूले नियुक्त गरेका आधिकारिक प्रतिनिधिहरूको कारोबार सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ।
त्यस्तै सरकारको बजेटमा उल्लेख्य 6% आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको उनले बताए। अहिले देखिएको अर्थतन्त्रलाई चलायमान बनाउने गरी नीति ल्याइएको गभर्नर अधिकारीले बताए।